बुधवार भाद्र शुक्ल तृतीयाका दिन हिन्दु नारीको महान पर्व हरितालिका तीज। भगवान शिवको नाममा व्रत बसी पूजा आराधना गरी धुमधामकासाथ महिलाहरुले तीज मनाएका छन्। तीजको अवसरमा काठमाडौंको पशुपतिनाथ सहित देशका विभिन्न शिवालयहरुमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्यो।
सतयुगमा भाद्र शुक्ल तृतीयाका दिन हिमालय पर्वतकी छोरी पार्वतीले निराहार व्रत बसी महादेव स्वामी पाएकीले यस दिन व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ।
पशुपति भोलेनाथ पञ्चमुखी हुन्, चाँडै खुसी भइजाने आशुतोष हुन्, चाँडै खुसी भइजाने आशुतोष हुन्। कैलाशमा शङ्करजी छन् छन् त, कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त।
शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याण प्राप्ति हुने ठानिन्छ।
यो व्रत बसेर आफ्नो परिवार, आफ्नो श्रीमान सबैको रक्षा होस्, दीर्घायु होस्, सुख शान्ति पाइयोस्, सुख शान्ति दिउन् भगवान्ले पनि, आफूले सोचे जस्तो होस् भन्ने लाग्छ नि।
समग्रमा परिवारको सुख शान्ति र पारलौकिक सद्गतिका लागि तीज व्रतको महत्त्व छ। निराहार, जलाहार र फलाहार गरी तीन किसिमका व्रतमध्ये सक्नेले निराहार, नसक्नेले जलाहार र त्यो पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने मानिन्छ। तीजको व्रतका लागि मङ्गलबार व्रतालुहरूले मिठा मिठा परिकार दरका रूपमा खाने चलन छ। तीज अघि माइतीले छोरी चेली दिदीबहिनीलाई बोलाई दर खुवाउने चलन छ। माइतीसँगको भेट हुने र महिलाहरूले वर्ष दिनभर आफूले भोगेका दुःख पीर मर्कालाई गीतका माध्यमबाट पोख्ने पर्वका रूपमा परिचित तीज पछिल्लो समय मनोरञ्जनात्मक बन्दै गएको छ।
पाले ताले बामाले राखे ठुली पारेर, पाले ताले बामाले राखे ठुली पारेर, आखिरीमा बिदा दिए आँसु झारेर, आखिरीमा बिदा दिए आँसु झारेर, म पनि बिदा भए आँसुको धाराले, म पनि बिदा भए त्यही आँसुका धाराले, नरमाइलो नमान माइती साराले,
तीजका अवसरमा जनकपुर, नेपालगञ्ज, पोखरा लगायत क्षेत्रका बागेश्वरी, खडेश्वर लगायतका शिव मन्दिरमा विशेष पूजासहित नाचगान गरेर मनाइयो। खुसी र उत्साहका साथ मनाइने तीज बालविवाह र दाइजो प्रथाको विरोध गर्दै जनचेतना फैलाउने माध्यम समेत बनेको छ।
यहाँ पात फेक दियो, ऊपर से दक्षिणा में 151 रुपया दऽ दियौ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, शैलेन्द्र चौधरीका साथ श्रद्धा अर्याल र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।